नमस्कार, इन्साइड नेपाल न्युज टिभीको न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। गुल्मीका भरतले दुबईमा जिते 35 करोडको चिट्ठा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रश्न, टुकुचालाई खोला नबन्ने अदालतले नेपाललाई कसरी देश प्रमाणित गर्छ? पूर्व आइजिपी सर्वेन्द्र खनाल र स्वतन्त्र चुनाव लड्ने घोषणा गरेका अब्दुस मिया एमालेमा प्रवेश। नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपतिको निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर। तरलता अभाव, 40 अर्बको ट्रेजरी बिल सोझै किनेर तरलता पठाउँदै राष्ट्र ब्याङ्क। र रुसमा युद्धको विरोध गर्दै प्रदर्शनमा उत्रिएका 1100 बढी पक्राउ। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। दुबईमा काम गर्दै आएका एक नेपाली युवकलाई 1 करोड डिराम अर्थात् झन्डै 35 करोड नेपाली रुपियाँको चिट्ठा परेको छ। गुल्मीका 31 वर्षीय भरत विकले महजुज चिट्ठामा 35 करोड जितेका छन्। युएईको समाचार संस्था खालिज टाइमका अनुसार भरत दुबईमा कार धुने काम गर्दै आएका छन्। उनले चिट्ठामा जितेको पैसाले घर परिवार राम्रोसँग व्यवस्थापन गर्ने बताएका छन्। 25 वर्षीय भाइको उपचारका लागि पैसा जुटाउन दुबई पुगेका उनी 3 वर्षदेखि दुबईमा छन्। उनका भाइ ब्रेन ट्युमरबाट पीडित छन्। उनका बुबा पनि भारतमा सवारी चालकका रूपमा कार्यरत छन्। बुबा छोरा मिलेर भाइको उपचारका लागि पैसा जुटाइरहेका थिए। खालिज टाइमसँगको कुराकानीमा उनले भनेका छन्, मेरो भाइको भारतको नयाँ दिल्लीमा उपचार भइरहेको छ। अपरेसनका क्रममा उनलाई प्यारालाइसिस भएको छ। उनको श्रवण शक्ति पनि गुमेको छ। यो पैसाले भाइको उपचार सहज हुने भएको छ। उनीसँग ब्याङ्क खाता नभएकाले लटरी कम्पनीले नै खोलिदिन लागेको छ। महजुजको अपरेटर इभोक्सिङका सिइओ फदिद सामजी भन्छन्, हामीले उहाँको खाता खोल्न सघाएर पैसा ट्रान्सफर गर्दैछौँ। भरतले बाँकी पैसा आफ्ना 5 वर्षीय छोरा र 3 वर्षीय छोरीको सुखद भविष्य निर्माणमा खर्चिने बताएका छन्। सेप्टेम्बर 27मा नेपाल फर्किने तयारीमा रहेका भरतले नियमित रूपमा महजुज लटरी किन्दै आएका थिए। पछिल्लो पटक घर जानुभन्दा अगाडि एउटा लटरी किनौन भनेर किनेको पनि उनी बताउँछन्। रातिको 1 बजेको थियो, घर जानुभन्दा अगाडि एकपटक चिट्ठा खोल्नुपर्छ भन्ने लागेर किनेको थिएँ, उनले भनेका छन्। जीवनमै नयाँ मोड ल्याउने भरतले किनेको लटरी टिकटको नम्बर थियो 16 27 31 37 42। 2.5 वर्षदेखि नियमित रूपमा चिट्ठा खेल्दै आएका उनले 16 र 27 नम्बर सधैँ छान्ने गर्थे, जुन उनका लागि विशेष पनि थियो। उनी भन्छन्, 27 गते म जन्मेको दिन हो भने 16 गते मैले विवाह गरेको दिन। भरतले कार धुँदै गर्दा नै चिट्ठा जितेको थाहा पाएका थिए। चिट्ठा विजेता घोषणाको क्षण सम्झिँदै उनी भन्छन्, मेरा साथीहरू मसँगै थिए, प्रत्येक नम्बर मिल्दै थियो। उनीहरू पनि उत्साहित थिए। जब अन्तिम नम्बर मिल्यो उनीहरू खुसीले उफ्रिए। यो रात म निदाउनै सकिनँ, अर्को दिन कार धुँदै थिएँ। भरत अब पूर्व निर्धारित समयमा भने नेपाल नफर्किने भएका छन्। सबै प्रक्रिया पुरा भएपछि मात्र उनी फर्किने बताएका छन्। उनले परिवारलाई पनि अहिलेसम्म पुरा जानकारी नगराएको बताउँछन्। मैले परिवारलाई चिट्ठामा कति जिते भनेर भनेको छैन, मैले परिवारलाई चिट्ठा जिते मात्र भनेको छु। मैले घर गएर सबैलाई सरप्राइज दिने सोचेको छु। भरत नेपालबाट महजुजको सबैभन्दा ठुलो रकमको चिट्ठा जित्ने पहिलो व्यक्ति हुन्। दुबई आउनुभन्दा अगाडि उनी साउदी अरेबियामा काम गरेका थिए। युएईको प्रतिष्ठित मानिने महजुजले अहिलेसम्म 9 अर्ब 85 करोड रुपियाँ विजेतालाई दिइसकेको छ। महजुजबाट करोडपति बन्ने भरत 28औं व्यक्ति हुन्। महजुजको एउटा टिकटको मूल्य 35 डिराम अर्थात् करिब 1200 नेपाली रुपियाँ पर्छ। संसदले पारित गरेको नागरिकता सम्बन्धी विधेयक पारित नगरेको भन्दै सत्तारूढ दल निकट विद्यार्थी संगठनले राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध प्रदर्शन गरेको छ। उनीहरूले काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। सत्तारूढ दल निकट विद्यार्थीले राष्ट्रपतिको कदमलाई असंवैधानिक भन्दै विरोध गरेका छन्। संसदले दोस्रो पटक पारित गरेर पठाएको नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपतिले संविधानको उल्लङ्घन गरेको उनीहरूले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अदालतमाथि फेरि प्रश्न गर्नुभएको छ। उच्च अदालत पाटनले टुकुचा खोलामाथि बनाइएका संरचना भत्काउने विषयमा परेको मुद्दाको सुनवाई गर्दै कारण देखाउ आदेश जारी गरेपछि बालेनले अदालतमाथि प्रश्न गर्नुभएको हो। यसअघि नर्विक अस्पतालले बनाएको अवैध संरचना भत्काउन जाँदा अदालतले नभत्काउन आदेश दिएपछि बालेनले अदालतमाथि कटाक्ष गर्नुभएको थियो। संविधान संशोधन गरेर नक्सा पास गर्ने अधिकार अदालतलाई नै दिनुपर्ने भन्दै उहाँले फेसबुकमा अदालतप्रति कटाक्ष गर्नुभएको थियो। उहाँको यो कटाक्षले अदालतको अवहेलना भएको भन्दै सर्वोच्चमा मुद्दा समेत परेको थियो। हिजो उच्च अदालत पाटनले टुकुचा क्षेत्रमा महानगरले चलाइरहेको डोजरको विषयमा कारण देखाउ आदेश जारी गरेपछि बालेनले फेसबुकमा अदालतमाथि प्रश्न गर्दै स्ट्याटस लेख्नु भएको छ। अदालतले नेपाल देशलाई देश कसरी प्रमाणित गर्छ भन्दै उहाँले लेख्नु भएको छ, फेरि पनि नदीमा अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। अदालतले टुकुचा इच्छुमती नदीलाई खोला भन्न सक्दैन भने नेपाललाई कसरी नेपाल देश भनेर प्रमाणित गर्नुहुन्छ? काठमाडौँ महानगरले टुकुचामाथि बनाइएका संरचना भत्काउन थालेपछि त्यहाँ रहेका व्यवसाय र घरधनी गरेर 21 जनाले उच्च अदालत पाटनमा मुद्दा हालेका थिए। यी मुद्दामाथि सुनवाई गर्दै पाटन उच्च अदालतले महानगरका नाममा कारण देखाउ आदेश जारी गरेको छ।
संविधान अवज्ञा गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमलाई सत्ता गठबन्धन दलले संविधान भत्काउने र लोकतन्त्र समाप्त पार्ने षड्यन्त्रका रूपमा लिँदै यसको विरोधलाई साझा चुनावी मुद्दा बनाएर जाने निष्कर्ष निकालेका छन्। संसदका दुवै सदनबाट दोहोऱ्याएर पारित गरिएको नागरिकता विधेयकलाई समयसीमाभित्र प्रमाणीकरण गर्नुपर्ने बाध्यात्मक व्यवस्था राष्ट्रपतिले उल्लङ्घन गरेपछि त्यसको प्रतिवाद गर्ने विषयमा बुधबार दिनभर बालुवाटारमा भएको छलफल र परामर्शपछि सत्ता गठबन्धनका नेताहरूले यस्तो निष्कर्ष निकालेका हुन्। नेताहरूले गठबन्धन पक्षधर कानुन व्यवसायीसँग समेत बालुवाटारमा परामर्श गरेका थिए। नागरिकता विधेयकका हकमा कानुन व्यवसायीले दुईवटा विकल्प गठबन्धनका नेताहरूलाई सुझाएका थिए। पहिलो, राष्ट्रपतिले संविधानको कर्तव्य पूरा गर्ने दायित्व उल्लङ्घन गरेकाले त्यसको व्याख्या अदालतबाटै हुनुपर्ने। दोस्रो, राष्ट्रपतिले 15 दिनको संवैधानिक समयसीमाभित्र प्रमाणीकरण नगरेपछि विधेयकले स्वत ऐनको मान्यता पाउने दाबीका साथ कार्यान्वयनमा लैजाने। यी दुवै विकल्प छाडेर गठबन्धनका नेताहरूको प्राथमिकता भने चुनावी मसला बनाउनेतर्फ केन्द्रित देखिएको छ। यसअघि नेताहरूले कानुनी उपचारका लागि अदालत र सडक दुवै मोर्चामा जाने बताउँदै आएका थिए। मधेसका दुई दल जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले भने आन्दोलन सुरु गरिसकेका छन्। पूर्व प्रहरी महानिरीक्षक आइजिपी सर्वेन्द्र खनाल नेकपा एमाले प्रवेश गर्नुभएको छ। बिहिबार पार्टी कार्यालय च्यासलमा एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूले खनाललाई स्वागत गर्नुभएको हो। पूर्व आइजिपी खनाल जनता समाजवादी पार्टी जसपाका सांसद डाक्टर सुरेन्द्र यादवलाई अपहरणको शैलीमा काठमाडौँ ल्याएको घटनामा मुछिनु भएको थियो। खनालले एमाले प्रवेश गर्न पाउँदा हर्ष विभोर भएको बताउनुभयो। एमालेमा प्रवेश गर्न पाउँदा म हर्ष विभोर भएको छु। आम नेपालीको अपेक्षा, देश विदेशको आस्थाको केन्द्र, समृद्ध नेपाल सुखी नेपालीको नारा अगाडि बढाउने प्रेरणाको हातबाट नेकपा एमालेको जस्तो गरिमामय पार्टीको सदस्य लिन पाउँदा खुसी छु, उहाँले लेख्नु भएको छ। 2077 सालमा कोरोना महामारी रोकथामका लागि लकडाउन गरिएका बेला खनालसहित एमाले नेता महेश बस्नेत र तत्कालीन एमाले नेता किसान श्रेष्ठले धनुषा पुगेर जनता समाजवादी पार्टीका नेता डाक्टर सुरेन्द्र यादवलाई काठमाडौँ ल्याएका थिए। त्यतिबेला जसपाले आफ्नो सांसदलाई अपहरण गरेको आरोप लगाएको थियो। काठमाडौँ क्षेत्र नम्बर 6 मा स्वतन्त्र चुनाव लड्ने घोषणा गरेका अब्दुस मिया नेकपा एमाले प्रवेश गर्नुभएको छ। बिहिबार एमालेको कार्यालय च्यासलमा एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूले पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालसँगै मियालाई पार्टीमा स्वागत गरिएको थियो। मियाले यसअघि विवेकशील साझा पार्टी परित्याग गरी काठमाडौँ क्षेत्र नम्बर 6बाट स्वतन्त्र उम्मेदवारी घोषणा गर्नुभएको थियो। 30 वर्षीय मिया रविन्द्र मिश्र नेतृत्वको तत्कालीन साझा पार्टीबाट राजनीति सुरु गर्नुभएको हो। युथ इनिसिएटिभको अध्यक्ष त्याग्दै साझा पार्टीमा लाग्नुभएका उहाँ केही समय साझा पार्टीको युवा भातृ संगठनको अध्यक्षको जिम्मेवारीमा हुनुहुन्थ्यो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको बचाउ गर्दै सत्ता गठबन्धनले नागरिकताको विषयलाई एमाले विरुद्ध प्रहार गर्न खोजेको बताउनु भएको छ। पोखरेलले सत्ता गठबन्धनले गणतन्त्रको प्रतीक राष्ट्रपतिलाई संसद बाहिरबाट उपेक्षा गर्दा अहिलेको समस्या आएको जिकिर गर्नुभएको छ। राष्ट्रपतिले सन्देशसहित प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको थियो। राष्ट्रपतिले संसदमा पठाएको विषयलाई सत्ता गठबन्धनले संसद बाहिरबाट उपेक्षा गर्यो। गठबन्धनले गणतन्त्रका प्रतीक राष्ट्रपतिको उपेक्षा गर्यो, यसले मुलुकको हित गर्न सक्दैन, उहाँले भन्नुभयो। जन्मसिद्ध नागरिकका सन्तानले वंशजको नागरिकता पाउनुपर्ने पक्षमै एमाले रहेर नागरिकता अध्यादेश ल्याएको उहाँले बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। संविधान अनुसार नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै राष्ट्रपति विरुद्ध सर्वोच्च अदालतमा बिहिबार रिट परेको हो। संसदीय सर्वोच्चता र संविधानको ठाडो उल्लङ्घन गरेको भन्दै सुनिल रञ्जन सिंह लगायतले सर्वोच्चमा रिट हाल्नुभएको थियो। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलका अनुसार बिहिबार सुनिल रञ्जन सिंह लगायतको रिट परेको छ। रिटबारे अध्ययन भइरहेको र दर्ताको प्रक्रियामा रहेको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। प्रवक्ता पौडेलले यो बाहेक अरू पनि रिट परेको जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनले राष्ट्रपतिको अपमान गर्नुलाई महानता ठानेको बताउनु भएको छ। पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल लगायतलाई पार्टी प्रवेश गराउने कार्यक्रममा ओलीले अनधिकृत मान्छेहरू बसेर राष्ट्रपतिको मजाक उडाउने काम गरिरहेको बताउनुभयो। सरकारले कुनै पनि विधेयक ल्याउँदा संविधानको धारा 181 अनुसार राष्ट्रपतिलाई जानकारी नगराएको भन्दै उहाँले अगाडि भन्नुभयो, यो अहङ्कारी गठबन्धनले धारा 181 को एकपटक पनि पालना गरेको छैन। गठबन्धनले मसलको भाषा मात्र बोल्न थालेको भन्दै एमालेसँग ठोक्किन आए त्यसलाई पनि ठिक पार्ने चेतावनी दिनुभयो। बागलुङको गलकोट र ताराखोलाको सङ्गम स्थलमा रहेको गाईघाट झरना पर्यटकीय आकर्षणको केन्द्र बन्दै गएको छ। कहिले पनि धमिलो पानी नबग्ने यो झरनाको सौन्दर्य हरेक याममा यस्तै देखिन्छ। ताराखोला गाउँपालिकाको प्रवेशद्वारमा रहेको झरनामा पछिल्लो समय आन्तरिक पर्यटकको आवागमन निकै वृद्धि भएको छ। गत साउनदेखि हालसम्म करिब 12,000 पर्यटकले यसको भ्रमण गरेको स्थानीयको भनाइ छ। झरनाको तीव्र प्रचार प्रसार र पूर्वाधार विकासले यहाँ पर्यटन आउन थालेको स्थानीय सागर घरतीले बताउनुभयो। उहाँले गाउँपालिकाले अझै बढी पर्यटक भित्राउनका लागि झरना वरपर थप पूर्वाधार निर्माण गर्नुपर्ने बताउनुभयो।
वृहत नागरिक आन्दोलनले संविधानको सर्वोच्चता कायम राख्न राष्ट्रपति विद्यादेवी भण्डारीले पदबाट राजीनामा दिनुपर्ने बताएको छ। संघीय संसदको दुवै सदनले दोस्रो पटक पारित गरेर प्रमाणीकरणका लागि पठाएको नागरिकता विधेयक अस्वीकार गरेर राष्ट्रपति भण्डारीले संसदीय सर्वोच्चता र संविधानको ठाडो उल्लङ्घन गरेको भन्दै वृहत नागरिक आन्दोलनले व्यवस्था थप जोखिमपूर्ण बन्न नदिन र संविधानको सर्वोच्चता कायम राख्न भण्डारीले राजीनामा दिनुपर्ने भनेको हो। उहाँको यो असंवैधानिक कदम महाभियोग लगाउन समेत पर्याप्त रहेको वृहत नागरिक आन्दोलनले जनाएको छ। दैलेखको छामघाट खोलामा बगेर दुईजनाको मृत्यु भएको छ। बुधबार महाबु गाउँपालिका 3 मा पर्ने छामघाट खोलामा बगेर दुईजनाको मृत्यु भएको हो। कर्णाली प्रदेश प्रहरी कार्यालयका अनुसार दैलेखको महाबु गाउँपालिका 3 का अन्दाजी 48 वर्षीय कृष्णबहादुर बुढा र भैरवी गाउँपालिका 2 का अन्दाजी 30 वर्षीय लीलाबहादुर थापाको खोलामा बगेर मृत्यु भएको हो। उनीहरू गाई तार्ने क्रममा बगेको प्रहरीले जनाएको छ। कैलालीमा बिहिबार बिहान भएको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। गौरीगङ्गा नगरपालिका 5 की 32 वर्षीय ललिता नामजाली मगरमाथि कुटपिट गरेर हत्या गरेको आरोपमा उनका श्रीमान 34 वर्षीय शेरबहादुर नामजाली मगरलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी रविन्द्र पाण्डेले अण्डैयाको कोहलपुरबाट पक्राउ गरिएको जानकारी दिनुभयो। डीएसपी पाण्डेका अनुसार अहिले उनलाई नियन्त्रणमा लिएर सोधपुछ गर्ने काम भइरहेको छ। बुधबार भारतबाट घर फर्किएका नामजाली मगरले राति श्रीमतीमाथि कुटपिट गरेर हत्या गरेको प्रहरीले जनाएको छ। तर हत्या गर्नुको कारण भने अहिलेसम्म खुल्न सकेको छैन। शेरबहादुरकै धारिलो हतियार प्रहारबाट 17 वर्षीय छोरी लक्ष्मीको टाउको र घाँटीमा गम्भीर चोट लागेको छ भने 12 वर्षीय छोरा विजय नामजाली सामान्य घाइते भएका छन्। मोहन वैद्य किरण नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी लगायत 4 कम्युनिस्ट पार्टीले चुनाव बहिष्कार गर्ने निर्णय गरेका छन्। क्रान्तिकारी माओवादी, नेकपा बहुमत, नेकपा मसाल र माओवादी कम्युनिस्ट पार्टी नेपालले आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचन बहिष्कार गर्ने निर्णय गरेका छन्। चार दलको संयुक्त बैठकले बहिष्कार गर्ने निर्णय गरेको नेकपा बहुमतका प्रवक्ता हेमन्त प्रकाश ओली सुदर्शनले जानकारी दिनुभयो। नेपाली कङ्ग्रेसको घोषणापत्र तयारी समितिले दुईवटा उपसमिति गठन गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा बसेको घोषणापत्र तयारी समितिको पहिलो बैठकले अध्ययन तथा विश्लेषण उपसमिति तथा प्रारम्भिक मसौदा उपसमिति गठन गरेको हो। घोषणापत्र तयारी समितिका संयोजक एवं महामन्त्री विश्वप्रकाश शर्माले निरन्तरतामा नवीनताको दृष्टि राखेर पार्टीले प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि घोषणापत्र तयार पार्ने बताउनुभयो। समितिका सदस्य सचिव प्रदीप पराजुलीका अनुसार स्वर्णिम वाग्लेको संयोजकत्वमा प्रारम्भिक मस्यौदा उपसमिति पनि गठन गरेको छ। उक्त उपसमितिमा गेजा शर्मा वाग्ले, प्रताप पौडेल, कृष्णप्रसाद पौडेल, दिपेश घिमिरे र प्रीति मण्डल सदस्य छन्। ब्याङ्कहरूमा तरलता सङ्कट गहिरिँदै गएपछि राष्ट्र ब्याङ्कले ट्रेजरी बिल सोझै खरिद गरेर बजारमा तरलता पठाउने भएको छ। राष्ट्र ब्याङ्कले 6 असोज बिहिबार 40 अर्ब रुपियाँ बराबरको ट्रेजरी बिल सोझै खरिदका लागि बोल कबोल गर्न लागेको हो। राष्ट्र ब्याङ्कले सोझै खरिद मार्फत प्रणालीमा 40 अर्ब रुपियाँ पठाउन लागेको छ। 6 असोज बिहिबार 3 बजेसम्म बोल कबोल पेश गर्न सकिने र 7 असोज शुक्रबार उक्त ट्रेजरी बिल खरिद हुने राष्ट्र ब्याङ्कले जनाएको छ। सोझै खरिद बोल कबोलको रकम बाँडफाँड गर्दा बोल बमोजिमको वार्षिक प्रतिफल दर गणना गरी सबैभन्दा बढी प्रतिफल दर बोल गर्ने काउन्टर पार्टीलाई प्राथमिकतामा राखी आह्वान गरेको रकमसम्म क्रमशः बाँडफाँड गरिनेछ, राष्ट्र ब्याङ्कले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले प्रेमगीत 3 को हिन्दी संस्करणलाई नेपाली फिल्म नै भएको ठहर गरेको छ। मन्त्रालयको यस्तो निर्णयपछि प्रेमगीत 3 को हिन्दी संस्करणले पनि नेपाली फिल्मको सेवा सुविधा सरह प्रदर्शनको मौका पाएको छ। साथै 15% विकास शुल्क पनि तिर्नुपर्ने छैन। सञ्चार मन्त्रालयका प्रवक्ता तथा सेन्सर बोर्डका अध्यक्ष सेवन्तक पोखरेलले प्रेमगीत 3लाई नेपाली चलचित्र नै भन्ने निर्णय भएको बताउनु भएको छ। नेपाली कलाकार र नेपाली प्राविधिकहरूले काम गरेका छन् भने नेपाली कम्पनीले निर्माण गरेकाले विदेशी फिल्म भन्ने आधार देखिएन। नेपाली फिल्म नै भन्ने निष्कर्षमा हामी पुग्यौँ, पोखरेलले भन्नुभयो। भुवन केसी नेतृत्वको चलचित्र विकास बोर्डले हिन्दी प्रेमगीत 3लाई 15% शुल्क तिर्ने गरी विदेशी फिल्म सरहको सेन्सर सिफारिस गरेपछि मन्त्रालयले स्पष्टीकरणका लागि अध्यक्ष भुवन केसीलाई बोलाएको थियो। मन्त्रालयका प्रवक्ता पोखरेलले सेन्सर विवाद र घटनाक्रमबारे अध्यक्ष केसीसँग सोधपुछ गरेको थियो। हाम्रो कुरापछि भुवन केसी पनि कन्भिन्स हुनुभयो, पोखरेलले भन्नुभयो। अब सोही अनुसार फिल्म रिलिज हुनेछ। बोर्डले विदेशी फिल्म करार गरेपछि वितरकले मन्त्रालयमा निवेदन दिएका थिए। यो निवेदन लगत्तै मन्त्रालयले बोर्ड अध्यक्ष केसीलाई छलफलमा बोलाएको थियो। मन्त्रालयको निर्णयपछि अब प्रेमगीत 3 को हिन्दी सेन्सर हुने बाटो खुलेको छ भने शुक्रबार प्रदर्शन हुने पक्का भएको छ। मन्त्रालयको यो निर्णयपछि अब अन्य भाषामा डब हुने फिल्मका लागि पनि एउटा नजिर बसेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा लड्नका लागि जगेडा सैनिकको प्रयोगको आंशिक खाका प्रस्तुत गरेपछि रुस छाड्ने स्वदेशी तथा विदेशीको सङ्ख्या वात्तै वृद्धि भएको छ। यस साता रुसबाट बाहिरिने उडानहरू लगभग पूर्ण रूपमा बुकिङ भएको एयरलाइन्स र ट्राभल एजेन्टको तथ्याङ्कले देखाएको छ।
पुटिनले टेलिभिजनमा सम्बोधन गर्दै युक्रेनमा उपलब्ध सबै सैन्य साधन प्रयोग गर्ने चेतावनी दिएपछि रक्षा मन्त्री सर्गोई सोइगुईले रुसले सुरुमा करिब 3 लाख जगेडा सैनिकलाई परिचालन गर्ने बताएका छन्। रुसमा लोकप्रिय एभियासेल्स वेबसाइटका अनुसार पूर्व सोभियत मुलुक अर्मेनिया, जर्जिया, अजरबैजन उडानहरूको टिकट पुरै बिक्री भएका छन्। टर्किस एयरलाइन्सले आफ्नो वेबसाइटमा भनेको छ, रुस जाने र आउने उडानका लागि महत्त्वपूर्ण गन्तव्य रहेको इस्तानबुल विमानस्थलका लागि शनिबारसम्म सबै टिकट बुक भएका छन्। बेलग्रेडका लागि अर्को उपलब्ध एयर सर्बियाको उडान सेप्टेम्बर 26का लागि मात्र उपलब्ध रहेको बताइएको छ। गुगलको तथ्याङ्क अनुसार रुसमा टिकट र उडानका लागि गरिएको खोजीमा स्थानीय समयअनुसार बुधबार 6 बजेपछि दोब्बरभन्दा बढी भएको छ। रुस छोड्न अनुरोध सामान्य समयको तुलनामा बिहानको समयमा 100 गुणा बढी गरिएको गुगल ट्रेन्ड्सको तथ्याङ्कले देखाएको छ। पुटिनले युक्रेनमा मस्कोको विशेष सैन्य अभियानको घोषणासँगै रुस र युरोपेली सङ्घबीचको उडान रद्द भएको थियो। नाइजरको दक्षिण पूर्वी क्षेत्रमा बोको हरामका संदिग्ध जिहादी लडाकुहरूले नाइजरका 9 र नाइजेरियाका 2 गरी 11 जना किसानको गोली हानी हत्या गरेको स्थानीय अधिकारीहरूले बताएका छन्। टोमोरबाट 7 किलोमिटर टाढा बोको हराम निकट लडाकुले मङ्गलबार बिहान गोली हानेर 11 जना किसानको हत्या गरेका छन्। आक्रमण स्थल रहेको सहरका मेयरले एएफपीलाई बताएका छन्। हत्या गरिएका सबै 11 जना जङ्गलमा दाउरा काट्न गएका थिए। दाउरा खोज्न गएका अन्य 13 किसानलाई जिहादी समूहले बन्धक बनाइराखेका छन् भने 11 जनाको हत्या गरिएको छ। दक्षिण पूर्वी नाइजरको सुरक्षा समस्या बारे नजिकबाट रिपोर्टिङ गर्ने डिफा युथ नामक स्थानीय समूहले फेसबुकमा उल्लेख गरेको छ। त्यसबाहेक आतङ्ककारीहरूले रिहा गरिएका दाउरा सङ्कलन गर्न गएका किसानहरूमध्ये एकजना मार्फत एक सन्देश पठाई स्थानीय बासिन्दाहरूलाई उनीहरूले काम गर्ने क्षेत्रमा अब बारम्बार नजान चेतावनी दिएका थिए। युक्रेन विरुद्ध लड्न जगेडा रहेका हजारौं सैनिकलाई बोलाउने क्रेमलिनको निर्णय विरुद्ध प्रदर्शन गरिरहेका 1100 भन्दा बढी प्रदर्शनकारीलाई रुसी प्रहरीले पक्राउ गरेको छ। बीबीसीका अनुसार रुसी मानवाधिकार समूह ओबिडी इन्फोले युद्धको विरोध गर्दै प्रदर्शनमा उत्रिएका 1100 बढीलाई रुसी प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सेन्ट पिटरबर्ग र मोस्कोमा सबैभन्दा धेरै छन्। युक्रेनले रुसद्वारा कब्जा गरिएको केही क्षेत्र पुनः आफ्नो नियन्त्रणमा लिएसँगै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले जगेडा रहेका सेना परिचालनको आदेश दिएका थिए। टेलिभिजन मार्फत राष्ट्रको नाममा सम्बोधन गर्ने क्रममा उनले उक्त कदम भौगोलिक अखण्डताको रक्षा गर्न आवश्यक भएको बताएका थिए। त्यसैको विरोधमा युद्ध रोक्न माग गर्दै प्रदर्शनमा उत्रिएकाहरूलाई प्रहरीले पक्राउ गरेको हो। मस्को अभियोजनकर्ता कार्यालयले बुधबार अनाधिकृत सडक आन्दोलनमा सामेल हुन इन्टरनेटमा आह्वान गर्ने वा त्यसमा सहभागी हुने सबैलाई 15 वर्षसम्म जेल सजाय हुन सक्ने चेतावनी दिएको छ। त्यस्ता व्यक्तिलाई सेनालाई बदनाम गरेको, युक्रेनमा रुसी सैन्य कारबाहीबारे झुटो समाचार फैलाएको र नाबालिगलाई विरोध गर्न प्रोत्साहित गरेको आरोपमा कानुन अन्तर्गत मुद्दा चलाउन सकिने उसले भनेको छ। राष्ट्रपति पुटिनको आदेशसँगै हाल जगेडामा राखिएका करिब 3 लाख सैनिकलाई युक्रेनी युद्धभूमिमा हालै रुसी सेनाले बेहोरिरहेको प्रत्याक्रमणको प्रतिरक्षामा प्रयोग गरिनेछ। रुसी कब्जामा रहेका युक्रेनी क्षेत्रहरूमा रुसमा सामेल हुनेबारे जनमत सङ्ग्रह गर्ने घोषणा गरिएको भोलिपल्ट राष्ट्रपति पुटिनले यस्तो घोषणा गरेका हुन्। युक्रेन र उसका सहयोगी मुलुकले पुटिनको पछिल्लो अभिव्यक्तिको निन्दा गरेका छन्। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसलाई सजाय दिन राष्ट्रसङ्घसँग आग्रह गरेका छन्। युक्रेन विरुद्ध अपराध गरिएको छ र हामी न्यायको माग गरिरहेका छौँ, जेलेन्स्कीले भनेका छन्। रुसले विश्व निकायको सिद्धान्तहरू उल्लङ्घन गरेको उनको आरोप छ। जेलेन्स्कीले युक्रेन विरुद्धको आक्रमणको अपराध र जवाबदेहिता सुनिश्चित गर्न रसिया विरुद्ध विशेष न्यायाधिकरणको स्थापना गर्न आह्वान गरेका छन्। उनले आक्रमणको क्रममा युक्रेनलाई क्षतिपूर्ति दिन कोषको पनि आह्वान गरेका छन्। जेलेन्स्कीले संयुक्त राष्ट्र सङ्घलाई सुरक्षा परिषदमा रुसको भिटो शक्ति हटाउन पनि आग्रह गरेका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।